नमस्ते, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौं जुन हाम्रो सांस्कृतिक आस्थासँग मात्र होइन, हाम्रो पारिवारिक सम्बन्धसँग पनि गहिरो गरी जोडिएको छ। यो एउटा यस्तो मान्यता हो जुन कसैको लागि त प्रेमको प्रतीक हो, तर कसैको लागि डरको कारण।
हो, सुन्दा अचम्म लाग्न सक्छ, तर हाम्रो समाजमा यस्तो मान्यता छ कि यदि कुनै विशेष दिनमा श्रीमतीले सिन्दूर लगाइन् भने त्यसको असर श्रीमानको जीवनमा पर्न सक्छ, यहाँसम्म कि उनको ज्यान नै जोखिममा पर्न सक्छ भन्ने विश्वास पनि गरिन्छ।
तर प्रश्न उठ्छ, यस्तो किन? सौभाग्य र प्रेमको प्रतीक मानिने सिन्दूर कसरी यति अशुभ हुन सक्छ? आउनुहोस्, आज यही मान्यता पछाडिको रहस्यलाई अलिक गहिरिएर बुझौं।
अब यो डरलाग्दो मान्यता हरेक दिनको लागि भने होइन है। शास्त्र र परम्परालाई हेर्ने हो भने केही खास दिनहरू छन् जुन बेला सिन्दूर लगाउन अशुभ मानिन्छ।
पहिलो दिन हो अमावस्या, अर्थात् औँसीको दिन। यो दिनलाई शक्ति परिवर्तनको समय मानिन्छ। विश्वास के छ भने यो बेला नकारात्मक शक्तिहरू एकदमै सक्रिय हुन्छन् र श्रीमानलाई बचाउने जुन आध्यात्मिक ऊर्जा वा रक्षा कवच हुन्छ त्यो कमजोर भएको हुन्छ।
अनि अर्को दिन हो शनिबार। ज्योतिषशास्त्र अनुसार यो दिन कर्मफल दिने शनि ग्रहको दिन हो र भनिन्छ कि यस दिन शनि ग्रहको प्रभाव निकै शक्तिशाली हुन्छ।
ल, अब कुरा अझै रोचक हुँदैछ। यी दुई दिनमा त्यस्तो के हुन्छ होला जसले सिन्दूरको शुभ शक्तिलाई पनि असर गर्छ? यो सबै ग्रह र शक्तिको खेल हो।
हेर्नुहोस् है, अमावस्याको दिन नकारात्मक ग्रहहरूको प्रभावले गर्दा श्रीमानको रक्षा कवच कमजोर हुन्छ अनि अर्कोतिर शनिबारको दिन सिन्दूरको शुभ शक्ति र शनि ग्रहको कठोर प्रभाव बीच एक किसिमको टकराव हुन सक्छ, जसले श्रीमानलाई कष्ट वा कठिनाई ल्याउन सक्छ भन्ने विश्वास छ।
सरल भाषामा भन्नुपर्दा यी विशेष दिनहरूमा सिन्दूरले दिने जुन शुभ र सुरक्षात्मक ऊर्जा हो त्यो नै कमजोर हुन्छ भन्ने एउटा गहिरो मान्यता छ।
तर ग्रह र आध्यात्मिक कारणहरूभन्दा पनि ठूलो एउटा कारण छ र त्यो कारण हाम्रो आफ्नै मनसँग जोडिएको छ।
त्यसो भए सबैभन्दा शक्तिशाली र मुख्य कारण चाहिँ के होला त? ज्योतिष र परम्पराभन्दा पनि पर यसको जरा कहाँ होला?
त्यो हो मनको भय। हो, ज्योतिष र परम्पराभन्दा पनि ठूलो कारण श्रीमतीको आफ्नै मनमा बस्ने डरलाई मानिएको छ।
एकछिन सोचौँ त, जब श्रीमतीले त्यो अशुभ दिनमा सिन्दूर लगाउँछिन्, उनको मनमा कतै श्रीमानलाई केही हुने हो कि भन्ने चिन्ताले बास गर्छ। मान्यता अनुसार यही डरले घरमा नकारात्मक ऊर्जा फैलाउँछ, मानसिक तनाव बढाउँछ र अन्तमा यही तनाव घरमा झगडा, समस्या र चिन्ताको कारण बन्न पुग्छ।
यी सबै कुरा सुनेपछि मनमा अलिकति डर पस्नु स्वाभाविक हो, तर नआत्तिनुहोस्, किनकि परम्पराले समस्या मात्र देखाउँदैन, यसको समाधान पनि दिएको छ।
उपायहरू एकदमै सरल छन्। अमावस्या र शनिबारको बिहान सिन्दूर नलगाउने। कुनै विशेष सांस्कृतिक दिन छ भने घरका ठूला बडा, आमा, हजुरआमाको सल्लाह लिने। र सबैभन्दा महत्त्वपूर्ण कुरा, सिन्दूर लगाउँदा मनमा डर होइन, शान्ति र विश्वास राख्ने, किनकि सिन्दूर डरको होइन, मनको शक्तिको प्रतीक हो नि।
अन्तमा एउटा कुरा के बुझ्नुपर्छ भने कुन दिन सिन्दूर लगाउने वा नलगाउने भनेर डर पाल्नुभन्दा सही समयमा सही विश्वास राख्नु धेरै ठूलो कुरा हो, किनभने सकारात्मक सोच र विश्वासभन्दा ठूलो शक्तिहरू केही हुँदैन।
यसले सोच्न बाध्य बनाउँछ, होइन त? हाम्रो समाजमा यस्ता घरेलु धार्मिक मान्यताहरू अझै कति होलान् जसले हाम्रो दैनिक जीवनलाई हामीले थाहै नपाई कति प्रभावित पारिरहेका छन्? यो साँच्चै सोच्नुपर्ने कुरा हो।